नेपाली राजनीतिमा यस्ता यस्ता पात्रहरू पनि छन् जसले अरूलाई नैतिकता लाज घिनको पाठ सिकाउँछन्, तर आफैले नैतिकता र लाज घिनको भाषा बिर्सिन्छन्। त्यो मध्येमा एकजना हुन् हाम्रा कमरेड प्रचण्ड। उनको भिडियो एउटा मैले भेटाएको थिएँ, म तपाईँहरूलाई भिडियो प्रस्तुत गर्नेछु। जुन कमरेड प्रचण्ड आफू सत्तामा हुँदाखेरि आफ्ना भएभरका सन्तानहरूलाई, सन्तानदेखि लिएर आसेपासे सबैलाई ठाउँमा पुर्याउनु भयो, सरकारी औदामा पुर्याउनु भयो, सरकारी सम्पत्तिको दुरुपयोग गर्नुभयो। तर त्यही प्रचण्ड, त्यही माओवादीलाई ती शहीदहरूले, आम नेपालीहरूले साथ दिएर, त्यत्रो गणतन्त्रलाई साथ दिएर, गणतन्त्रको आन्दोलनलाई साथ दिएर यहाँसम्म पुर्याए। ती शहीदहरू र ती आम जनताहरूप्रति कहिल्यै वफादार भएनन्। जो शहीद भए, ज्यान गुमाए, उनीहरूप्रति कहिल्यै सहानुभूति देखाएनन्। उल्टो उनीहरूको नाममा फन्ड उठाएर त्यो पनि करम जमाने। यस्ता प्रचण्ड जो आफ्ना छोरीलाई गुचीको ब्याग बोक्न लगाउँछन्, आफूले रोलेक्सको घडी लगाउँछन्, तर ती शहीदहरू जुन आज खाडीमा 55 डिग्रीको घाममा काम गरेर आफ्नो परिवार चलाइराखेका छन्, कति शहीदहरू आफ्नो ज्यान गुमाएको सन्तानहरूप्रति शोकमा अझै पनि छन्। तर प्रचण्ड भने अरूलाई पाठ सिकाउँदै हिँडिराखेका छन् र आज त्यही माओवादी बिलाइसक्यो, ती शहीदहरूको सपना चकनाचुर भइसक्यो। यो मान्छेले अरूलाई पाठ सिकाउन मिल्छ होला त?
यो अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ क्या। मान्छेमा अलिअलि लाज पनि त, अलिकति नैतिक भन्ने त हुनुपर्छ नि। मान्छे लाज मान्ने ठाउँमा लाज पनि मान्नुपर्छ अरे, डर मान्ने ठाउँ डर पनि मान्नुपर्छ, घिन मान्ने ठाउँ घिन पनि मान्नुपर्छ। निर्घिणी हुन हुन्न क्या। हाम्रो केपीजी त निर्घिणी, लाजै मर्दो। तर फेरि यो झुटो सुटो कुरालाई हो के हो के भने जस्तो पार्न सक्ने क्षमता चाहिँ केपीमा रहेछ। यो पनि एउटा अनौठो छ हेर्नुहोस्। त्यो त हुँदै आएको थियो, जहिले नि उहाँले विचित्र विचित्र कुरा भनेर मान्छेलाई हो कि हो कि जस्तो बनाउन त सिपालु।